कैलाश मानसरोवर हिन्दू धर्मावलम्बीको सबैभन्दा पवित्र स्थलमध्येको एउटा स्थल हो। तिब्बतमा अवस्थित कैलाश पर्वतमा चीनले सन् 2001 देखि चढ्न प्रतिबन्ध लगाएको छ। यद्यपि 1990 देखि 1996 को बीचमा चीनका वैज्ञानिकहरूले कैयौँ पटक कैलाश पर्वतमा चढ्ने कोसिस र त्यहाँको रहस्यलाई पर्दाफास गर्ने कोसिसहरू धेरै गरेका थिए। जब चीन कैलाश पर्वतमा चढ्न सकेन तब उसले हेलिकप्टरको सहायताले कैलाश पर्वतको टाकुरासम्म पुग्ने कोसिस पनि गरेको थियो। त्यो बेलामा चाइनिज वैज्ञानिकहरूले एउटा चकित पारिदिने दृश्य देखे। त्यसपछिका दिनबाट चाइनिज वैज्ञानिकहरू आजसम्म पनि कैलाश पर्वतमा चढ्ने अर्को कोसिस गरेका छैनन्। हामीले आजको श्रृङ्खलामा चाइनिज वैज्ञानिकहरूले कैलाश पर्वतमा चढ्न र हेलिकप्टर कैलाश पर्वतको टाकुरामा उतार्न गरेको प्रयास र त्यससँग जोडिएका त्यस्ता रहस्यहरूको बारेमा जानकारी गराउनेछौँ जसको बारेमा तपाईले पहिला सायदै नसुन्नुभएको हुन सक्छ। त्यसैमध्येका केही रहस्यहरू एकदमै विचित्र र अकल्पनीय रहेका छन्, जसले संसारभरिका वैज्ञानिकहरूलाई पनि चकित बनाइदिने गर्दछन्। त्यसैले हामीलाई अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईलाई आजको श्रृङ्खला जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला, किनभने तपाईहरूका सल्लाह र सुझावले हामीले आगामी दिनमा कमी कमजोरीहरू सुधार्ने मौका पाउनेछौँ। दर्शकहरू, सबैभन्दा पहिला सन् 1991 मा चीनका वैज्ञानिकहरूले जापानका केही वैज्ञानिकहरूसँग मिलेर एउटा टिम बनाई कैलाश पर्वतमा चढ्ने कोसिस गरेका थिए। कैलाश पर्वतमा चढ्ने क्रममा चाइनिज र जापानका वैज्ञानिकहरूले एकदमै खराब मौसमका साथसाथै भयानक हिम पहिरोको पनि सामना गर्नु परेको थियो। त्यो दौरानमा 17 जना वैज्ञानिकहरूको मृत्यु पनि भएको थियो। भन्ने गरिन्छ कि त्यस पछाडि 1996 मा चीनका वैज्ञानिकहरूले हेलिकप्टरको सहायताले कैलाश पर्वतमा चढ्ने कोसिस गरेका थिए। चाइनिज मिडियाका रिपोर्ट अनुसार सुरुवातमा त वैज्ञानिकहरूले कैलाश पर्वतको एकदमै मनमोहक र सुन्दर दृश्यावलोकन गरेका थिए, तर जति जति त्यो उचाइ बढ्दै गयो तब उनीहरूका सामुन्ने त्यस्ता खतराहरू आइलागे जसले तिनीहरूको मुटु काप्न थाल्यो। भनिन्छ कि हेलिकप्टर केही उचाइमा पुग्दा नै कैलाश पर्वतमा मौसम परिवर्तन हुन थाल्यो र भयानक हिमपातका साथसाथै हिम पहिरो पनि जान थाल्यो। वैज्ञानिकहरूका अनुसार हिम पहिरो त्यति खतरनाक थियो कि त्यसले आफ्नो बाटोमा आउने सबै ठुला साना वस्तुहरूलाई तहस नहस गरिरहेको थियो। साथसाथै भयङ्कर हिमपात पनि भइरहेको थियो र बिजुली पनि एकदमै चम्किरहेको थियो, जसले गर्दा हेलिकप्टरलाई कन्ट्रोल गर्न मुस्किल भइरहेको थियो। जति जति उचाइ बढ्दै गयो तब वातावरणमा अक्सिजनको मात्रा कम हुँदै गयो। त्यसले गर्दा हेलिकप्टरका इन्जिनहरूले आफ्नो क्षमताभन्दा थोरै काम गरिरहेका थिए। चाइनिज वैज्ञानिकहरूका अनुसार कैलाश पर्वतमा दसैँ दिशा आएर जोडिने गर्दछन्, त्यसै कारणले त्यहाँ दिशाभ्रम हुने गर्दछ। तिनीहरूलाई सबै बाटाहरू एकैतर्फ गए जस्तो आभास भइरहेको थियो। जति जति तिनीहरू कैलाश पर्वततर्फ अगाडि बढ्दै गए तब तिनीहरूलाई लागिरहेको थियो कि त्यहाँ जान असम्भव तुल्य छ। उनीहरूको मुटुको धड्कन बढिरहेको थियो र उनीहरूलाई कमजोरीको पनि महसुस भइरहेको थियो। ती वैज्ञानिकहरूका अनुसार उनीहरू निकै डराएका थिए र त्यहाँबाट फिर्ता हुने मनसाय पनि बनाइरहेका थिए। तर त्यति हुँदाहुँदै पनि तिनीहरू माथि चढ्ने कोसिस गरिरहेका थिए। जब उनीहरू कैलाश पर्वतको उचाइमा पुगे तब तीव्र गतिको हावाले गर्दा उनीहरू चढेको हेलिकप्टरमा खतराका साइरनहरू बज्न थाल्यो। साथै हेलिकप्टरको नेभिगेसन उपकरण र राडरले पनि काम गर्न छोड्यो भने जहाजमा फ्युल कति छ भनेर चेक गर्ने फ्युल उपकरण पनि बन्द हुन पुग्यो। त्यस पछाडि उनीहरू तुरुन्तै आफ्नो मिसनलाई बीचमै छोडेर बेस क्याम्पतिर फिर्ता भए, किनभने कुनै पनि अवस्थामा उनीहरूको हेलिकप्टर दुर्घटना हुनेवाला थियो। त्यो मिसन असफल भएपछि चाइनिज वैज्ञानिकहरू अर्को पटक कैलाश पर्वतमा चढ्ने कोसिस नै गरेनन्। त्यसपछि चीनले संसारका गण्यमान्य पर्वतारोहीलाई कैलाश पर्वतमा चढ्ने अनुमति दियो। त्यसपछि 4 जना पर्वतारोहीको टिमले कैलाश पर्वतको तल रहेको जलाधारीसम्म पुग्ने योजना बनाए। भन्ने गरिन्छ कि त्यो टिममा एकजना ब्रिटिस, एकजना अमेरिकन र दुईजना रुसी पर्वतारोही थिए। त्यो टिमका सबैजना एकदमै कुशल र सक्षम पर्वतारोही थिए, त्यसैले उनीहरू अरूभन्दा धेरै माथिसम्म पुग्न पनि सफल भए। तिनीहरूको एक हप्तासम्म कुनै अत्तापत्ता नै भएन। जब उनीहरू फिर्ता भए तब उनीहरूको हुलिया पुरै परिवर्तन भएको थियो। तिनीहरूको आँखा भित्र पसेका थिए भने दारी पनि लामो लामो हुनुका साथसाथै कपाल पनि धेरै लामो भइसकेको थियो र उनीहरू एकदमै कमजोरी अवस्थामा पुगिसकेका थिए। यस्तो लागिरहेको थियो कि मात्रै 8 दिनमा तिनीहरू कैयौँ वर्ष अगाडि पुगिसकेका थिए। त्यसपछि उनीहरूलाई उपचार गर्न हस्पिटल पनि लगियो, तर दिग्भ्रमित अवस्थामै उनीहरूको मृत्यु भयो। भन्ने गरिन्छ कि कैलाश पर्वतमा चढ्ने बाटोमा एउटा त्यस्तो विशेष पोइन्ट आउने गर्दछ जहाँ पुग्दा नै आध्यात्मिक शक्तिले चेतावनी दिने गर्दछ। मौसम बदलिन थाल्दछ र चिसो पनि अत्याधिक रूपमा बढ्न थाल्दछ। मानिसहरूलाई बेचैनी हुन लाग्दछ र भित्रभित्रै कसैले यहाँबाट भागिहाल भन्ने जस्तो आवाज हुने गर्दछ। जो मानिसले त्यो चेतावनीलाई मान्दैनन् तिनीहरूलाई निकै नराम्रो हुन्छ भने केही मानिसहरू बाटो भुलेर ज्यान समेत गुमाउन पुग्दछन्। सन् 1928मा एकजना बौद्ध भिक्षु मिलारेपाले कैलाश पर्वतमा चढ्न सफल भएका थिए। यी भिक्षु मानव इतिहासका एकमात्रै त्यस्ता व्यक्ति हुन् जो कैलाश पर्वतमा चढ्न सफल भएका थिए। सेप्टेम्बर 2004मा यही कुरालाई सत्यतथ्य पत्ता लगाउनका लागि मस्कोबाट एकजना रसियन एकाडेमी अफ नेचुरल साइन्सका युरी कारोभले आफ्ना छोरा पौलसँगै कैलाश पर्वत चढ्ने योजना बनाए। उनी गैरकानुनी ढङ्गबाट तलहटी नजिकै पुगे अनि बेस क्याम्प बनाएर बसे। तिनीहरूले पहिलो रातमै त्यस्तो अनुभव गरे जसले गर्दा उनीहरू भोलिपल्ट बिहानै त्यहाँबाट फर्किने निर्णय लिन पुगे। भन्ने गरिन्छ कि रातिको लगभग 3 बजेतिर उनका छोराले उनलाई उठाए अनि बाहिर हेर्न भने र जब उनले बाहिर हेरे उनी छक्क परे। कैलाश पर्वतको शिखरबाट प्रकाश चम्किरहेको थियो। प्रकाशका रङ्गी बिरङ्गी लहरा एक एक गर्दै बबुल जस्तै फुट्दै गरेका पनि थिए। केही समय पछाडि त्यही स्थानमा अनगिन्ती स्वस्तिक चिन्ह पनि देखिन थाले। त्यस्तो अनौठो दृश्य देखेपछि तिनीहरूका आँखाबाट लगातार आँसु बग्न थाले। साथै तिनीहरूले एउटा अदृश्य शक्तिको पनि अनुभव गरिरहेका थिए। उनीहरूका मनमा अद्भुत आनन्द छाइरहेको थियो र उनीहरूले सम्झे कि कुनै परम शक्तिका घरका अगाडि उभिएका छौँ र त्यसैले हामी त्यस स्थानसम्म जान सक्दैनौँ, अर्थात् कैलाश पर्वतमा चढ्न सक्दैनौँ। आखिर त्यस्तो कुन ऊर्जा रहेको छ जसले गर्दा कैलाश पर्वतको नजिक जाँदा नै तीव्र गतिमा उमेर घट्न थाल्दछ? सायद हुन सक्छ त्यो महादेवको रक्षा कवच होला जसले बाहिरी मानिसहरूलाई उनीहरूको घरभन्दा टाढा राख्न चाहन्छन्। वैज्ञानिकहरू, अनुसन्धानकर्ताहरू र पर्वतारोहीहरूले त्यसको साक्षात अनुभव गरेका छन्। पृथ्वीको एकतर्फ उत्तर ध्रुव र अर्कोतर्फ दक्षिण ध्रुव छन्। यी दुई ध्रुवको बीचमा हिमालय अवस्थित छ र हिमालयको केन्द्र कैलाश पर्वत हो। वैज्ञानिकहरूका अनुसार कैलाश पर्वत ब्रह्माण्डको केन्द्र हो, जसलाई एक्सेस मुन्डी पनि भन्ने गरिन्छ। यो पनि भन्ने गरिन्छ कि यो पर्वतमा दसैँ दिशा एक आपसमा जोडिने गर्दछन्। त्यसैले यदि कोही मानिसले यहाँ कम्पास लगेर जाने हो भने पनि त्यसले राम्रोसँग काम गर्दैन, साथै सही दिशा पनि देखाउँदैन। रुसी वैज्ञानिक डाक्टर अर्नस्ट मुल्दासिफले कैयौँ पटक चीनको विशेष अनुमति लिएर कैलाश पर्वतमा धेरै अनुसन्धान गरे। कैलाश पर्वतको टाकुरालाई 800 मिटर अग्लो हाउस अफ ह्याप्पी स्टोन भन्ने गर्दछन्। उनले यो पनि अनुभव गरेका छन् कि कैलाश पर्वतमा चढ्ने क्रममा मुटुको धड्कन बढ्न थाल्दछ, दारी कपाल र नङ पनि बढ्न थाल्दछन्। उनका अनुसार कैलाश पर्वतमा चढ्ने बेला मानिसको आयु पनि बढ्न थाल्दछ। यदि त्यो उचाइमा एक महिना बस्ने हो भने मानिसको जीवनका लगभग 2.5 वर्षको उमेर सकिनेछ। डाक्टर अर्नस्ट मुल्दासिफका अनुसार कैलाश पर्वत एउटा विशालकाय मानव निर्मित पिरामिड हो जसको निर्माण प्राचीन कालमा गरिएको थियो। उनले यो पनि दाबी गर्ने गर्दछन् कि यो पिरामिड अन्य ससाना पिरामिडहरूले घेरिएको छ र यो परलौकिक गतिविधिहरूको केन्द्र पनि हो। उनले आफ्नो किताब वेयर do we come फ्रममा आफ्नो कैलाश यात्राका बारेमा पनि चर्चा गरेका छन् र त्यहाँ रहेको परलौकिक शक्तिका बारेमा पनि उल्लेख गरेका छन्। त्यो किताबमा उनले लेखेका छन् कि रातको सुनसानमा पहाडको भित्रबाट एउटा अजीब प्रकारको आवाज निस्किने गर्दछ। एक रात मेरा सहयोगीहरू सँगसँगै मैले स्पष्टसँग पत्थरहरू खसेको आवाज सुनेको छु। त्यो आवाज कैलाश पर्वतभित्रबाट निस्किएको थियो। हामीलाई यस्तो लागिरहेको थियो कि त्यसभित्र कोही मानिसहरू बसोबास गर्ने गर्दछन्। त्यही किताबमा उनले अझै लेख्छन् कि तिब्बती धर्मग्रन्थमा लेखिएको छ कि सम्बल एउटा आध्यात्मिक स्थान हो जुन कैलाश पर्वतको उत्तर पश्चिममा अवस्थित छ।
वैज्ञानिक कोणबाट यो विषयमा चर्चा गर्नु मेरो लागि कठिन कार्य हो, तर म यो भन्न सक्छु कि कैलाश पर्वतको भूभाग पृथ्वीका जीवनसँग जोडिएको छ। उनका अनुसार कैलाश पर्वतमा निरन्तर एउटा आवाज सुनिने गर्दछ। त्यो आवाज झट्ट सुन्दा हवाईजहाज उडेको आवाज जस्तो सुनिन्छ, तर ध्यान दिएर सुन्ने हो भने त्यो डम्बरु या ओमकार ध्वनि जस्तै प्रतीत हुने गर्दछ। कैलाश पर्वतसँग जोडिएको अझ एउटा रहस्य यो पनि छ कि यहाँ प्रायःजसो 7 प्रकारका लाइटहरू आकाशमा चम्कँदै गरेको देख्न सकिन्छ। त्यो लाइटका बारेमा नासाका वैज्ञानिकहरूका अनुसार त्यस्तो त्यहाँको चुम्बकीय बलका कारण त्यस्तो प्रकारको लाइट उत्पन्न भएको हुन सक्छ भन्ने गर्दछन्। तर जसले जे भने तापनि त्यो रहस्यलाई समाधान गर्न भने सकिएको छैन। किन आखिर यस्तो कैलाश पर्वतमा मात्रै हुने गर्दछ? यो प्रश्नको सही उत्तर आजसम्म पनि कसैसँग रहेको छैन। त्यहाँ जाँदा प्राप्त हुने आनन्दको अनुभूतिलाई पनि उल्लेख गर्न कसैले सकिरहेका छैनन्। हुन त कैलाश मानसरोवरका पछाडिको रहस्य जे भए तापनि त्यसमा कुनै आशंका छैन कि त्यो स्थान निकै शान्त र शक्तिप्रदायक रहेको छ। हवस् त आजलाई यो जानकारी यति मात्रै। अर्को भागमा फेरि पुनः नयाँ जानकारी लिएर अवश्य पनि आउनेछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त नमस्कार, तपाईँहरूको दिन शुभ रहून्।